दर्शकवृन्द, भर्खरै सकिएको छ एउटा महत्त्वपूर्ण खेल सेमिफाइनल। घले हार्भेस्टिङको टिम फाइनल प्रवेश गरिसकेको छ भीमसेनथापा गाउँपालिकालाई पराजित गर्दै सेमिफाइनलमा। हामी छौँ आरुघाट भलिबल प्रतियोगितामा र गोर्खाको आरुघाटमा आजकल माहौल छ, जमेको छ, एउटा भनौँ यहाँको भाषामा माहौल तातिएको छ यो चिसोमा पनि होइन, किनकि भलिबल राष्ट्रिय खेल भलिबल आयोजना भइरहेको छ र आरुघाट युवा क्लबले यो प्रतियोगिताको आयोजना गरेको छ आरुघाटमा र पहिलो पटक भइरहेको छ। आज घले हार्भेस्टिङ र तपाईँले भीमसेनथापा गाउँपालिकाको बिचको खेल हेरिसक्नु भएको छ। त्यस खेलमा पनि उत्कृष्ट प्रदर्शन गरेर आफ्नो टिमलाई फाइनल प्रवेश गराउन, उपाधि भिडन्तमा लैजान महत्त्वपूर्ण योगदान दिने खेलाडी इन्द्र विक, गण्डकीका स्टार एकजना खेलाडी जो मिडल ब्लकर हुन्, उनी प्लेयर अफ the match पनि बनेका छन् र म उहाँसँग फटाफट सोधिहाल्छु यो प्रतियोगिताको बारेमा अनि आजको खेलको बारेमा। अलिअलि इन्द्र धेरै कुराकानी त गर्दैनन् मलाई जहाँसम्म थाहा छ होइन। इन्द्र, त्यही पनि बधाई छ।
Thank you, धन्यवाद।
के छ पहिला त फ्यानहरूलाई आफ्नो के भन्न चाहनुहुन्छ?
फ्यानहरूलाई अब धेरै धेरै धन्यवाद, त्यो माया सधैँ रहिरहोस् भन्न चाहन्छु दाइ।
अब आजको खेलमा प्लेयर अफ the match बन्नुभएको छ, कतिको इम्पोर्टेन्ट थियो यो, महत्त्वपूर्ण कतिको रह्यो खेलमा?
खेलमा अब समग्र टिम राम्रो, गेम मिल्यो, जित्यो, त्यही भन्नु हो।
इन्द्रलाई बोल्न चाहिँ किन मन लाग्दैन खास?
म खासै मिडियातिर नजिक छैन दाइ।
हो, त्यही भएर
त्यही खासै म यसरी बोल्ने बानीको विकास पनि नभएर होला, खासै बोल्दैन।
हो, त्यही त बोल्नु पर्यो अब सधैँ होइन। अब यो जुन आरुघाटमा आउनु भएको छ होइन, तपाईँहरूको टिम छ, तपाईँहरू हुनुहुन्छ, कस्तो छ यहाँको माहौल, यो ठाउँ कस्तो पाउनुभयो, यो अर्गनाइजरहरू, यो जुन छ आरुघाट युवा क्लब कस्तो पाउनुभयो?
ठाउँ त राम्रै हो, चिसो चिसो अब
मैले सुने अनुसार त तपाईँहरू त अझ चिसो एरियाबाट आउनुहुन्छ,
यस्तै ठिक, यस्तै हो हाम्रो नि। हजुर,
चिसो बाहेक अरू?
चिसो बाहेकहरू त अब दर्शकहरू अब थुप्रो हुने माने धेरै, यस्तै हो दाइ।
आजको खेलमा के रह्यो त्यस्तो जित्नुपर्ने, घले हार्भेस्टिङले कसरी जित्न सफल भयो जस्तो लाग्छ, के राम्रो भयो उनीहरूभन्दा?
हाम्रो चाहिँ अब बलक र स्पाइक राम्रो रह्यो उनीहरूको भन्दा।
अब तपाईँको टिममा अब राजु हुनुहुन्छ क्याप्टेन, आजकल धेरै पछि तपाईँहरूको टिम जस्तो प्रकारको खेलाडीहरू हुनुहुन्छ तपाईँहरू, कस्तो लाग्छ, के भन्न चाहनुहुन्छ आफ्नो टिमको बारेमा चाहिँ?
टिमको बारेमा समग्र टिम राम्रो छ है। अब दाइहरू धेरै पहिला खेलिसक्नु भएको दाइहरूसँग खेल्दा खेल्दै यो ठाउँमा आइयो। अब दाइ पनि पोर्चुगलबाट आएको एक महिना भयो, दाइ खेल्न छोडिदिइसक्नु भयो, त्यही पनि जाऊँ भनेर यसो फेरि पुरानै टिम एकचोटि सहभागी हुन्न भनेर हो।
अब इन्द्रले कोही इन्टरभ्यू यताउति त दिएको त हामीलाई थाहा छैन होइन। अब इन्द्रको बारेमा मान्छेहरूलाई धेरै अब यसो चासो हुन्छ के, थोरै बुझाउनु पऱ्यो भने आफ्नो बारेमा, कहाँबाट हुनुहुन्छ इन्द्र, कस्तो प्रकारले भलिबल केही छ थोरै थोरै?
छैन छैन, बलक अर्ग्यानिक बलक।
ल बधाई छ धेरै धेरै एकपल्ट फेरि पनि शुभकामना।
धन्यवाद दाइ।
अब यो सँगसँगै म।